ओहो ल हेर्नुहोस् यहाँ यसरी बच्चा चाहिँ काटेको रहेछ यो आँपको बोटमा। अब खोइ के दिनु हो हामी?
अस्ति पनि शनिबार राम्रो भएको थियो, 22,000को टिकट गयो।
कति? 22,000 यहीँ मात्र कि दुइटैबाट टोटल?
होइन, टोटल सबै गरेर।
ओहो भनेपछि त दोस्रो महानुभावहरू, यो मितेरी पुल र मितेरी पुलको यो बिचमा यो ढुङ्गा छ र यो ढुङ्गाको ढलाइ हामीले देखिरहेको छौँ। सेटिङ गरेर त्यहाँ ढलाइ गरिएको छ। यो पिलरको एकदमै ठुलो बडेमानको ढुङ्गा छ र यो ढुङ्गाको बिचमा यसरी चाहिँ पिलर लगाइएको छ। यो यता एसटिएस रक गार्डन र यता एसटिबी रोज गार्डनको बिचमा यो सर्दु खोला र सर्दुको बिचमा यो मितेरी पुल, दुईटा पार्कहरूलाई जोड्नको लागि फ्रेन्डसिप ब्रिज अथवा मितेरी पुल निर्माण हुँदैछ। र यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके 2114, 2115, 2116 वाला भुपू ब्रिटिस गोर्खा सैनिकहरूको विशेष आर्थिक सहयोगमा चाहिँ यो निर्माण हुन लागेको हो। दर्शक महानुभावहरू, अहिले लागत अलिकति बढेको छ। सुरुमा 5,19,091 रुपियाँको लागत थियो भने अहिले यो लागत अलिकति बढेको छ। र अहिले एकदमै यो फेरि जुन काम गरिएको छ यो अत्यन्तै युनिक छ। र यो पिलरको यो गाड्नको लागि नै पनि जुन सामग्रीहरू यहाँ नपाइने र त्यो कारणले गर्दा पनि ढिलाइ भइरहेको। अब भने धमाधम काम अगाडि बढ्दैछ र यसको पनि नेतृत्व राम प्रसाद राई दाईले नै गरिराख्नु भएको छ। हामी अब एकछिनमा राम दाईलाई भेटेर थप अब के के कामहरू हुन्छ भन्ने कुरा उहाँबाट हामी जानकारी लिनेछौँ। दर्शक महानुभावहरू, यो चाहिँ झाँक्री दह हो र झाँक्री दहको माथिल्लो भागबाट म तपाईँलाई यो दृश्य देखाइरहेको छु। पछि यहाँ एउटा ठुलो पाहा बन्ने छ र मूर्ति हुनेछ त्यहाँ तल, र यहाँ माथिबाट चाहिँ कोइन पाहाको मुखमा चाहिँ कोइन फ्याल्ने हो यहाँबाट। त्यस्तो चाहिँ डिजाइनको संरचना बन्दैछ। यहाँनिर झाँक्री यो गुफा ठुलो ढुङ्गाको त्यो जुन गुफा छ, यो गुफामा वन झाँक्रीको एउटा प्रतिमा पनि राख्ने गरी त्यो डिजाइन भइरहेको छ, तयारी भइरहेको छ। र यहाँबाट चाहिँ रोज गार्डनको पनि आकर्षक दृश्य देख्न सकिन्छ। वाटर फाउन्टेनको दर्शक महानुभावहरू एकदमै सुन्दर बनिरहेको छ। अब श्रम सस्कृति पार्क क्षेत्रतर्फ म प्रवेश गरेको छु र तपाईँलाई यहाँको दृश्य देखाउँदैछौँ। अहिले यो जति पनि पहिले बोट बिरुवाहरू रोपिएको थियो, विशेष गरी फलफुलका बिरुवाहरू, आँप यो यसरी हलक्कै बढेको छ, यता अम्बक छ। यी बिरुवाहरू श्रमदाताहरू विभिन्न दाताहरूले नै रोप्नु भएको हो। यो एकदमै अब चाहिँ यो बिरुवाहरू एकदमै हुर्किएको छ दर्शक महानुभावहरू, फलफुल फल लाग्ने बेला पनि भएको छ। र यहाँ माथि रामदाईहरूले त्यहाँ केही काम गर्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ ओहो ल हेर्नुहोस् बचेरा, ओ my God, यो त के को बच्चा हो नि यो?
भनेर।
ओहो ल हेर्नुहोस् यहाँ यसरी बच्चा चाहिँ काटेको रहेछ यो आँपको बोटमा। अब खोइ के दिनु हो हामीले त?
कस्तो गरेको हेर्नु त, कस्तो राम्रो। अपुइ अब आयो भनेर। त्यो भनिरहेको भनेर।
ओहो ल यो आँपको बोट छ एउटा। यो आँपको बोटमा यसरी यो केही चराको बचेराहरू छन् यहाँनिर। एकदमै भोक लागेको रहेछ, आ गर्दैछ। यता माथि हाम्रो रोजन राई र राम प्रसाद राई दाईले चाहिँ यहाँ नाप जाँच गर्दै हुनुहुन्छ। अब के नयाँ केही त्यहाँनिर पनि बन्न लाग्यो होला पक्कै पनि। राम दाईले यहाँ नाप जाँच गर्दै हुनुहुन्छ। यो ठ्याक्कै यो टिकट काउन्टर अथवा श्रम संस्कृतिको गेट प्रवेशद्वारको ठ्याक्कै अघिल्तिर हाम्रो रोजन सर पनि हुनुहुन्छ। यता यहाँनिर मित्र नमस्कार।
नमस्कार, यो कसले यहाँ राखेछ?
ओहो ल टिकट, अरे यहाँ त चिन्डो पनि राखिएको रहेछ है।
हजुर, राखेको छ।
ओ अब
त्यहाँ कसले पेपर राखेर छोडिदिनु भएछ कि?
के छ हिजो आज त केही अस्तिको जस्तो यो झ्याल डाङडुङ गर्ने खालको मान्छेहरू त आएको छैन नि?
छैन छैन, यो नै फर्स्ट एन्ड लास्ट हो।
छैन। त्यस पछाडि काबु भए।
आउनु पनि हुँदैन त्यस्तो मान्छेहरू, के भन्नु त आयो भने हामी त्यस्तै गरिदिन्छौँ फेरि, हो कि होइन भन्नु त?
हो हो पक्कै पनि व्यवस्था भइहाल्छ होइन।
व्यस्त भइहाल्छ नि, त्यही भएर आउनु पनि हुँदैन।
ल ल त्यो हिजो आज चाहिँ आउनेहरू कसरी के भन्छन् प्रतिक्रिया तपाईँहरूलाई?
वाउ, कति राम्रो पार्क बनेछ, thank you, हामी घुमेर आयौँ भन्नुहुन्छ।
ओहो, सकारात्मक छ है प्रतिक्रिया एकदमै।
हजुर।
सबभन्दा बढी त शनिबार बिदाको दिनै होला होइन आउने पर्यटकहरू?
हजुर, अस्ति पनि शनिबार राम्रो भएको थियो, 22,000को टिकट खोल्यो
कति? 22,000 यहीँ मात्र कि दुइटैबाट टोटल?
होइन, टोटल सबै गरेर तलमाथि
ओहो, भनेपछि त सरदर 2200 मान्छे आउनुभयो।
2200 त मान्छे फेरि धेरै आउनुभयो, टिकट काउन्टिङ चाहिँ 2200 भयो होइन।
त्यही त, काउन्ट केटाकेटी र बुढाबुढीको होइन, ज्येष्ठहरूको त काटिँदैन।
त्यस्तो हो। अनि फेरि यस्तो 16-17 जना आउनुभएको छ भने 15 जनाको मात्रै काट्नुहुन्छ, 22-25 जना आउनुभएको छ भने 20 जनाको मात्रै काट्नुहुन्छ।
ए अह हजुर,
अब त्यो डिस्काउन्ट ल भन्नुहुन्छ, अनि त्यो बोल्ने कुरै।
सही कुरा, सही राम्रै आइरहनु भएको छ।
तर भिजिटर चाहिँ राम्रै आइराख्नु भएको छ। हिजो मात्रै बेलुका बिहान घाम लाग्यो, बेलुका पानी परेकोले गर्दाखेरि अलि 500-700 जना मात्रै आउनुभयो।
र पनि धेरै हुने हो 500-700 आउनु पनि होइन?
आज पनि राम्रै आउनुभएको छ।
हजुर,
अघि नै 500-700 आइसक्नु भयो, अब बेलुकासम्म आउनुहुन्छ होला।
अन्त
तर नर्मल डेमा अब सबै आफ्नो काममा होइन, अफिसमा आफ्नो ड्युटीमा बिजी हुन्छ, बच्चाहरू स्कुल गएको हुन्छ, त्यति आउनुभएको नि हो कि होइन भन्नु त?
हो हो हो, आउनुभएको हो नि हो। अब यस्तो ठाउँमा दिनमा 400-500 आउँछ भन्ने कल्पना पनि नभएको ठाउँ हो नि त है।
नभएको ठाउँमा 1000-1200 त डेली नै आइराख्नु भएको छ।
अन्त आइराख्नु भएको छ अनि हस्, धन्यवाद उहाँ रिमा गुरुङ। र यता हाम्रो राम दाईहरू के काम भइरहेछ यो पनि बुझौँला दाईसँग।
700 800 नै राखिदिउँ न, 800 स्क्वायर फिट राखिदिउँ न, किनभने अलिकति जिगज्याग पनि हुन्छ होइन। 800 स्क्वायर फुट गर्दाखेरि अब यहाँ चाहिँ के गर्नुपर्छ भने
अन्त यो इन्टरलकको कुरा हुँदा यो ए
इन्टरलकको
11,000 त्यो मिस्त्रीले लाँदो रहेछ, 1400 स्क्वायर उ लिँदो रहेछ, 14 रुपियाँ। त्यो श्रमदान गर्ने हामीले आफैले गर्नु सकिने रहेछ।
त्यो आफैले गर्न सकिन्छ। त्यो न हामीलाई इन्टरलक मात्रै ल्याउने हो क्या यो, किनभने हामीलाई नि अलिकति नलेज छ नि त, त्यो गर्न सकिन्छ।
त्यो रहेछ।
यसलाई बरु कम्प्याक्ट बनाउने चाहिँ काम गर्नुपर्छ क्या। त्यो मङ्की जम्पर छ नि, त्यो ल्याएर अनि हिर्काउँदै स्यान्ड हाल्ने हो क्या। त्यो स्यान्ड पनि त्यो पनि फेरि यो डाइरेक्ट हाल्दा चाहिँ त्यो होइन क्या, सानो चालेको बालुवा भने यही चालेर हाल्दा हुन्छ क्या, यसकै डस्ट हाल्दा पनि हुन्छ।
त्यहाँदेखि त हामी यहाँ चाल्नुपर्छ यो यिनको चाल्ने, यिनको चाल्ने चाल्यो भनेदेखि अलिक हुन्छ।
होइन, तर यो हुँदैन, त्यो प्लास्टरकै ल्याउनुपर्छ। प्लास्टर चाहिँ सानो हुन्छ कि, प्लास्टरको सानो हुन्छ, अनि अझ त्यसलाई
चालेर
चालेर सानो कण हुन्छ नि, त्यो चाहिँ नि मसिनो ग्यापमा छिरेर टक्क त्यसले चाहिँ कम्प्याक्ट बनाउने हो नि त।
च्याप्ने।
पछि निकाल्नु पऱ्यो भने पुक पुक निस्किन्छ, नत्र त मुभ हुँदैन क्या। अनि यसको साइडको बोर्डर छ नि, त्यो चाहिँ हाल्नुपर्छ। अब यो बोर्डर चाहिँ के गर्नु पर्यो भने
निकै नै पो आउने रहेछ हौ। त्यसलाई त यो बोर्डरदेखि उता चाहिँ नलाउने कि
नलाउने नलाउने
यो चेपचेपमा क्या होइन, बोर्डर राखेर
नलाउने यहाँसम्म यसमा बोर्डर कुदाइदिने होइन, त्यो माथिबाट सरर ल्याएर
कुदाइदिउँ। अनि त्यहाँ उता चाहिँ ब्लक गरिदिएर अनि बिचमा माटो लाएर ग्रिनेरी बनाउँदा नि भयो, हो न त गिटी राखिदिँदा नि हुन्छ। त्यसो गरौँ न त, अलिक कम खर्च आउँछ। यहाँ चाहिँ अब
गिनेर के यसो टुल्स क्या टक्लक्क बस्ने खालको राखिदिउँ।
यहाँ होइन दुई तिनवटा चाहिँ यो चौतारा फलाइ चाहिँ राख्नु पर्ने नै भएको छ यहाँ। त्यही भएर यो नराखिदियो कि यो लाइन यहाँनिर अब रेस्ट गर्ने हो, यस्तो बस्नु परेन, यहाँ बसाइ छ नि त भुइँमा।
अनि त्यो पनि, अनि नत्र भने यहाँबाट नि ब्यान्ड गरेर यता जिरोमा राखिदिने, यहाँ गर्दा भइहाल्यो नि, यहीँबाट होइन ब्यान्ड गरेर त्यहाँ पनि ब्यान्ड गरिदियो तल जिरोमा, किनभने न त फेरि लड्छ नि त है।
ए त्यसरी
स्टिलको पाइपहरू उब्रिने भयो त अनि त्यसो गर्दा होइन?
उता ब्यान्ड गरेर
अब यहाँ त्यति यो ब्लक राखौँ, इन्टरलक भनेको एकजना साथी हुनुहुँदो रहेछ जापानमा,
हजुर।
बसाल खत्री। उहाँ भनेको पश्चिमको डोटीको है फेरि।
ए ए डोटीको हजुर। ओहो,
उहाँले राई लिम्बू यो किराँत भन्ने शब्द नि उहाँले नजानेको, एटलिस्ट गुरुङ पनि उहाँले चिन्नु हुन्थेन रहेछ कि, पोखरामा आएर मात्रै चिनेको रहेछ कि उहाँ।
हजुर, ओहो,
उहाँ सानै उमेरको भाइ छ,
सुदूरपश्चिमको हुनुहुन्छ।
हजुर
उहाँ सिङ्गल हो अहिलेसम्म, 11 वर्ष हो जापान बसेको।
हजुर
अनि उहाँले चाहिँ इच्छा व्यक्त गर्नुभएको छ कि मैले चाहिँ उहाँलाई बरु तपाईँले नै गर्नुहोस् न, उहाँले चाहिँ म कति सक्छु सबै त सक्दिनँ भन्नुभएको थियो।
हजुर,
उहाँको एउटा सिङ्गल बरु ऊ नै भयो भने उहाँकै नाम पुरै यसको ब्लकमा चाहिँ भनेर उहाँसँग कुरा भइरहेछ।
हजुर,
उहाँले एकदमै इच्छा व्यक्त गर्नुभएको छ कि त्यही भएर यहाँ चाहिँ नापजाप गरेर चाहिँ हेरौँ कति आउँदो रहेछ
भनेपछि इन्टरलक लगाइने हो यहाँ।
इन्टरलक।
कहाँसम्म लगाइन्छ सर यता?
यो पल्लो फुलको अन्तिमसम्म
ए, यो जुन गमला बस्छ त्यहाँसम्म भनेपछि?
त्यहाँ दुईवटा बस्छ।
हजुर, ए त्यहाँसम्म।
यति भयो भने चाहिँ यो हाम्रो गेटको काम पनि सकिन्छ।
हजुर।
हस्तान्तरण कार्यक्रम पनि ढिलो भइरहेछ कि, यसले गर्दा पनि नराम्रो भइरहेछ कि।
हो हजुर।
अब हामी नै त हो गर्ने, पछि गएर फेरि हस्तान्तरण गर्ने, फेरि काम पनि गर्नु, यहाँ आएर गर्दा त म राम्रो नि देखिँदैन नि त।
हो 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 हो।
त्यसले गर्दा अहिले नै हामी सकौँ भनेर राम्रो सर मिना दिदीहरूसँग सल्लाह गरेको।
अब हस्तान्तरण कहिलेसम्म गर्ने के त्यस्तो छ सर?
अब यो सकेर मात्रै यो ब्लक लाएर इन्टरलक लाएर गरौँ भन्दैछु।
ए हजुर हजुर
हाम्रो बसालजीसँग फेरि म कुरा गर्छु।
हजुर।
उहाँले हो एकदमै उ गर्नुभएको छ कि धरानको लागि, उहाँदेखि सम्झेर।
ए हजुर। अहिले उहाँ चाहिँ जापानमा?
जापानमा हुनुहुन्छ, जापानमा उहाँको भिसा भयो भने म निस्किन्छु भन्दै थियो, अलिक पछि आउनुहुन्छ होला। उहाँले चाहिँ 1 लाखसम्म म गर्न सक्छु भनिरहेछ कि, अनि 1 लाखसम्म भयो भने बरु अरू श्रमदान गरेर बालुवाहरू किन्ने चाहिँ यहीँ चालेर अरू सबै हामीले गऱ्यो भने त पुग्छ कि यहाँ नापजाप गरौँ भन्दैछु कि।
ए हजुर। ए खर्च कति भनेर यसो इस्टिमेट निक्ली गर्दै हुनुहुन्छ अहिले?
एस्टिमेट 800 स्क्वायर फिट आयो।
हजुर।
800 स्क्वायर फिटमा अब निकै नै जाँदो रहेछ कि फेरि यो ब्लक पनि हेर्दा थोरै देखिने, थुपार्दा धेरै देखिँदो रहेछ। अस्ति पर त्यस्तै भयो बिचरा उहाँ हाम्रो माइकलजीले पुरै माथिसम्म त्यो टालीको त्यो माथिको स्टेपसम्मकै लगाइदिनु भयो।
हजुर हजुर। ए
ल रोजनजी टेन्सन नगर्नुहोस्, पुरै लगाइदिनुहोस् भनेर उहाँले गरिदिनु। बरु अरू अपुग पैसा चाहिँ मैले अरूको उबाट साइडबाट लाउने के के गर्ने चाहिँ गरेर उहाँले पुरै नै त्यो ब्लक र टाली चाहिँ लगाइदिनु भएको छ।
ए हजुर।
त्यस्तै यहाँ अर्को साथी हुनुहुन्छ, उहाँले पक्कै पनि लगाइदिनुहुन्छ। नपुगेका हामी मिलाएर गरौँला। 1 लाख भनेको त ठुलो कुरा हो नि।
अब अरू हो एकदमै सर। अरू यता थप नयाँ के गर्दै हुनुहुन्छ सर अरू?
अहिले तपाईँ समदान चौतारा बनाउँदैछौँ
हजुर, यो ठ्याक्कै अगाडिपट्टि।
अगाडि, हो त्यही काम छ, त्यो लाग्छ होला असारसम्म।
त्यो मिडिया चौतारी पनि त्यही हो?
त्यो चाहिँ अलिक उतापट्टि भनेर त्यो खाली रहन्छ नि त एउटा डिजाइनमा, त्यो ठाउँमा हो।
एउटा हजुर।
अब त्यहाँ तपाईँ हामी मिलेर गर्दै जाउँ न, हेरौँ न कहाँ आउँछ, त्यहाँ गर्नुपर्छ।
ए ठिक ठिक ठिक। हस् हस्, thank you. यो श्रम संस्कृतिको प्रवेशद्वार र मौलिक टिकट घर निर्माण चाहिँ पाथिभरा ग्रुप हङकङ ले गरिदिएको। यहाँ सबैको नामावली छ। एकदमै सुन्दर यो पार्कको गेट बनेको छ र यता यो मौलिकता झल्किने घर पनि छ दर्शक महानुभावहरू।